अहिले घरि झन्डै 100 दिन जति भयो लकडाउन कारणले गर्दा काम धन्दा सबै बन्द, व्यापार वाणिज्य बन्द, मानिसमा एउटा दुःखै दुःख भइरहेछ, काम भन्ने कहीँ छैन, केही सानो काम पनि पाउन गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि सरकारद्वारा एउटा कार्यक्रम गरियो। 27 मे 2020 को दिन सरकारले एउटा डिक्लेयर गर्यो, एउटा यो जनाए कि जति पनि ग्रामीण इलाकाहरू छ या नगरपालिका इलाकामा छ, जुन चाहिँ फन्ड दिएको छ, तीहरू नगरपालिका क्षेत्रमा पनि र ग्रामीण इलाकामा पनि उनीहरूलाई 100 दिने काममा मानिसहरू लगाउनुपर्छ। किनभने धेरै धेरै मान्छे बाहिर काम गरेर फर्केर आएको छ, फर्केर जानु काममा जानु सकेको छैन र जीवन धान्नको निम्ति धौधौ पर्दैछ। रासिन त दिँदैछ नि सरकारले, तर अरू केही चिजको लागि हातमा पैसा नभएकोले गर्दाखेरि उहाँहरूलाई 100 दिनको काम दिनुपर्छ। सबैले म्युनिसिपालिटीमा पनि काम जति पनि कामहरू छ त्यसलाई 100 दिने काम बनाएर 100 दिन अरू ती आएको बेकारीहरू जसले काम बाहिर जानु सकेको छैन, उनीहरू काम छैन, उनीहरूलाई पनि त्यो काम दिने, 100 दिने काम दिने भन्ने कुरा र साथै ग्रामीण इलाकामा दिने भन्ने कुरा जुन चाहिँ थियो त्यसमा चाहिँ 27 तारिक भएको, तर आजसम्म जब कार्ड बनाउनु पर्छ, नयाँ जब कार्ड पनि अब उनीहरूलाई दिने व्यवस्था गर, नयाँ जब कार्ड दिनुपर्छ अब उनीहरूलाई भनेर भन्दाखेरि अहिलेसम्म हाम्रो इलाकामा जिटिए इलाकामा जब कार्ड दिने प्रावधान सुरु भएकै छैन, पुरानै जब कार्डहरू भइरहेछ। यसैले गर्दाखेरि अहिले हामीले हेऱ्यौँ भने हामीसित जुन चाहिँ आँकडा छ त्यसमा चाहिँ खरसाङमा 31,637, मिरिकमा 13,044, दार्जिलिङ पुल बजारमा 29,818, रङ्गली रङ्गलियटमा 19,141, पुल बजारमा 29,818, रङ्गली रङ्गलियटमा 19,141 र जोरबङ्गला सुकियामा 31,622, गोरुबथानमा ब्लक 3 16,914, कालिम्पोङ 1मा 20,405 र कालिम्पोङ 2मा 18,676वटा हाउस होल्ड घरहरू चाहिँ 100 डेजको निम्ति गाभिएको छ, रेजिस्टर बनाइएको छ र तीहरूले 100 दिने काम पाउनु पर्ने कुरा हो र त्यो काम आजसम्म सबैले पाएको छ कि छैन भन्ने कुरा छँदैछ। तर दुःख साथ भन्नुपर्दा जस जसले काम पाउनु पर्ने त्यो पाएकै छैन, जब कार्ड बाँडेकै छैन। त्यसो भएदेखिलाई मानिस त अब के सरकारद्वारा चित्तमा दिने रास चामलमै मात्रै भर पर्नु पर्ने भयो। काम गर्छु भन्नेलाई काम दिनुपर्छ भन्ने कुरा सरकारको अध्यादेश चाहिँ जारी भएको छ र पनि आजसम्म उनीहरूले काम पाएको छैन। र म यहाँ के भनिरहेको छु भने अस्ति भर्खरै मात्र छापामा आयो, गोजामुमो पार्टीकोले 100 डेज पार्टीको के अरे 100 डेज कामको फित्ता पो काट्दैछ, नरिवल पो फुटाउँदैछ। अरे कसरी चाहिँ तिमीले यो त हामी यो सोध्दैछु, डिएमलाई सोध्दैछु म, 100 डेज त प्योरली सरकारी निकायले गर्ने काम, यो राजनीतिक पार्टीले नरिवल फुटाएर गरेर काम सुरु गर्ने कामै होइन। यो मान्छे चाहिँ यसको सुपरभाइजर हुन्छ भनेर भन्ने काम गोजामुमोको हुँदै होइन। कसरी चाहिँ गोजामुमोले छापामा आएको छ हेर्दा हुन्छ, नरिवल फुटाएर न ऊ त जिटिएको कुनै इलेक्टेड मेम्बर हो, न कमिसनर हो, न चेयरम्यान हो, कोही न कोही। तर ऊ गोजामुमो पार्टी हो भने चाहिँ उसले पुल पनि ओपनिङ गर्नुपर्ने, उसले नै बाटो पनि ओपनिङ गर्नुपर्ने, सरकारद्वारा तयारी जिटिएले बनाएको बाटो खन न तिमीहरूले, जिटिएले गरे गर, तर सरकारद्वारा तयारी गरेको कुरामा त यति साह्रो नगर। यसले गर्दा म उहाँहरूलाई भन्छु, तपाईँहरूलाई यदि यस्तै थियो भनेकोलाई तपाईँहरूले त्यो काम सुरु हुनुभन्दा अगाडि सोध्नुपर्ने थियो, कतिवटा जब कार्ड इस्यु भएको छ ब्लक 1मा, रेजिस्ट्रेसन एप्लिकेसन रेजिस्टर कहाँ छ, डिमान्ड एलोकेसन कति छ, मास्टर रोल कहाँ छ, पेन्डिङ जब कुन कुन हो भनेर त यो पार्टीले त बोल्नु पर्ने हो नि त। तर पहिला पहिला नरिवल फुटाएर, पहिला पहिला नरिवल फुटाएर लु उहाँले ओपनिङ पो गरिदियो, फुटपाथ ओपनिङ गरेर, कस्तो लाज मर्दो कुरा, के लाज नलागेको मान्छेहरू छ। अरे बाबा पढेको छौ त, पढेको भए त पढेको मान्छे जस्तै व्यवहार गरेर, नपढेको भए पो एउटा कुरा त। यसले गर्दाखेरि म उहाँहरूलाई भन्छु, राजनीतिक पार्टी भएपछि राजनीतिक पार्टी जस्तो हुनुपर्छ। राजनीति चाहिँ मिसन हो, राजनीति चाहिँ मिसन हो, कमिसन होइन। राजनीति कहिले कमिसन होइन, राजनीति चाहिँ मिसन हो। गरिब मान्छे, असहाय मान्छे, अशक्त मान्छेहरूको जीवनमा घाम लगाउने काम हो, उनीहरूको अधिकार हराएको छ भने खोजेर दिने काम हो राजनीतिक पार्टी।
तर यहाँ त कमिसनको माथि पो चलिरहेको छ। म उहाँहरूलाई सोध्छु, उहाँहरूले सोध्नुभयो जस जसको जब कार्ड थियो काम पाएको छैन, एप्लिकेसन दिएको 15 दिन बादमा उसलाई काम दिनुपर्छ र काम नपाएकोलाई अनइम्प्लोइमेन्ट बेकारी भत्ता दिनुपर्छ। त्यही काम 100 डेजमा जसले म काम गर्छु भनेर एप्लिकेसन गरेपछि त्यो बेकारी काम नपाएपछि उसले बेकारी भत्ता दिनुपर्छ। यो चाहिँ मनरेगा एक्टको 7 इन्भर्टेड र 3 सेक्सनले भन्छ कि यो जस जसले म काम गर्छु मलाई 100 दिने काम दिनुपर्छ भनेर एप्लिकेसन बुझाउँछ। एप्लिकेसन बुझाएको 15 दिनसम्म काम पाएन भने उसलाई अनइम्प्लोइमेन्ट एलाउन्स दिनुपर्छ भनेर त पार्टीले भनेन नि त, भन्दै भनेन त त्यो कुराहरू। आज पहाडमा मैले भनिहालेँ, खरसाङमा, मिरिकमा, दार्जिलिङमा, कालिम्पोङमा जति मानिसको सर्वे गरेको छ, 19-20 को सर्वेमा जति घर आएको छ, जति मान्छे आएको छ, त्यही मात्रै भयो नि त। तर 27 तारिक मेको बादमा दिएको सरकारी आदेश अनुसार कतिलाई नयाँ जब कार्ड दियो, कति जब एलोकेसन भयो, कति एप्लिकेसन भयो, डिमान्ड अफ एलोकेसन कति हो? म भन्छु सम्पूर्ण भिडियोजहरूले भन्नुपर्छ जनतालाई, नत्र भने भित्र भित्र यो 100 डेज त दुई चारजना पार्टीका नेतालाई पाल्ने बाटो भयो, गरिब मान्छेले कामै पाएको छैन। र यसै सन्दर्भमा आज पनि म सम्पूर्ण जनसाधारणलाई भन्छु, राजनीतिक पार्टीलाई पनि भन्छु, हो नि तपाईँहरूले के के माग्नुपर्छ त्यो माग्नुहोस् न, तपाईँहरूको त्यो के के गर्नुपर्छ गर्नुहोस्, तर गरिब मान्छेले पाउनुपर्ने अधिकार चाहिँ यहाँनिर मिलेर खाँदैछ नि त, बिडिओ अफिसले मिलेर खाँदैछ नि त, त्यहाँको दुई चारजना भुस्टिक्लेहरू मिलेर खाँदैछ नि त, गरिबले मान्छेले पाएन नि त। त्यसको लागि पो बोल्नुपर्ने त। र आजसम्म जब कार्ड दिएको छैन, नयाँ जब कार्ड इस्यु गर्नुपर्ने, त्यो जब कार्ड इस्युको लागि भनौँ न राजनीतिक पार्टीको जिम्मेवारी त्यो हो। मैले भनिहालेँ, राजनीतिक पार्टी भनेको चाहिँ मिसन हो, मिसन। तर कोही कोही मान्छेलाई त राजनीतिक पार्टी भनेको त कमिसन जस्तो लाग्दो रहेछ र सानोभन्दा सानो काम, ठुलोभन्दा ठुलो काममा देखा परेर कमिसनको काम गर्नेहरूदेखि सावधान गराउन चाहन्छु। गरिब मान्छेलाई, गरिब मान्छेको आफ्नो भाग जुन चाहिँ पाएको छ सरकारले द्वारा, उनीहरूको फन्डामेन्टल राइट हो, मौलिक अधिकार हो, उनीहरूले 100 डेज काम पाउनुपर्छ। म त लाग्थ्यो यी सम्पूर्ण सचेत नागरिक पढेका हौँ हामी, ज्ञानी हौँ, के अरे एकदम जान्ने बुझ्ने हौँ भन्नेले त 100 दिनको काममा 200 दिनको काम हुनुपर्छ भनेर लडाइँ पो हुनुपर्ने, जुलुस पो हुनुपर्ने, अफिसर पो घेर्नुपर्ने। तर कहाँ र 100 दिनको काममा 75 दिन पाओस् कि 15 दिन मात्रै पाओस्, चुप लाएर बस, अधिकार खोज्नु पाउँदैन भन्ने टाइपको यो खालको सिस्टम जुन पहाडमा बसेको छ, यो सिस्टमलाई उखाली फ्याँक्ने काम सम्पूर्ण जनसाधारण सरकारले दियो नि, कसले खोज्ने? सत्ताको पार्टी आफैले त टेबलमा राखेर बाँड्नु थाल्यो, यो सुपरभाइजर, यो यसलाई चाहिँ यति दिनुपर्छ, यसलाई यति गर्नुपर्छ भन्ने जुन काम गर्दैछ, यसको हामी सीपीएम पार्टी घोर भर्त्सना गर्छौँ। र म जीएमलाई यहाँबाट सीपीएम पार्टीको पक्षमा जिम्मेवार लिएर भन्दैछु, कसरी चाहिँ 100 दिने कामको फुटपाथ निर्माणमा चाहिँ गोजा मुमुले चाहिँ फित्ता काट्छ र नरिवल फुटाउँछ र ओपनिङ गर्छ, कुन आधारमा गर्छ? यो जुन चाहिँ पञ्चायतको सेक्रेटरी छ या पञ्चायतको मान्छेहरू छ, उसलाई अविलम्ब सस्पेन्ड गर्नुपर्छ। कारण चाहिँ यो चाहिँ सरकारको काम हो, जीटीएको फुटपाथ होइन। 100 दिने काममा कुनै व्यक्ति विशेषले जो जितेका छ, इलेक्टेड मान्छे छ, जो चाहिँ जीटीएका इलेक्टेड मानिसहरू छ भने उसले गर्दा भयो, म्युनिसिपालिटीको उसले गर्दा भयो। तर कहाँ हो पार्टीको कुनै को प्रेसिडेन्ट हो कि सेक्रेटरी हो, मैले गर्दा भयो भने त के भयो? डेमोक्रेसी यही हो, यही हो। उसो भएदेखि अरू सत्तामा भएको पार्टीले जे गर्दा भयो नि त, केही नकुरा खोज्दा नि भयो त अन्त। यसले गर्दा म प्रशासनलाई आह्वान गर्छु, तपाईँहरूले यस प्रकारको गलत बाटोमा तपाईँहरूले मान्छेलाई जानु नदिनुहोस्। मान्छेले आफ्नो अधिकार पाओस्। मान्छेले आजसम्म अनइम्प्लोइमेन्ट एलाउन्स पाएको छैन, साथै जुन चाहिँ उनीहरूले पाउने अधिकारहरू छ, ग्राम रोजगार सेवक आजसम्म नियुक्ति गर्नु सकेको छैन। ग्राम रोजगार सेवक भनेर जुन चाहिँ केन्द्र सरकारको स्किम छ, त्यसमा स्किललाई 8,500 महिनाको दिने, अनस्किललाई 8,000 रुपियाँ महिनाको दिने काम भएको छ, त्यो खोजौँ न, त्यो अधिकार चाहिँ हाम्रो मान्छेले पाउनुपर्छ भन्ने सिपिएम पार्टीले माग गर्छु।